यो चाहिँ एउटा नानी राखेको हुन्छ भाँडो। म्याक्स सिनेमाहरू पनि तपाईँलाई थाहा छ यहाँ रहेछ। फिल्म सक्यो सक्यो।
त्यहाँबाट चाहिँ हुने रहेछ।
त्यहाँबाट। हेलो गाइज, नमस्ते, सेवा सेमुना हवा, गुड मर्निङ हजुरहरूलाई मेरो फेरि पनि माइत गाउँबाट है। अहिले चाहिँ म यहाँनिर रक्सी पार्दैछु। हाम्रो आन्टी चाहिँ आमालाई हस्पिटल लिएर जानुभएको छ उता पर क्लिनिक, किनभने आमालाई चाहिँ डाइरिया पनि भयो अरे, प्लस अनि हाम्रो आमालाई प्रेसर पनि छ नि त, अनि प्रेसर नाप्नु अनि पेट पनि दुखिरहेको छ, अलिक सन्चो छैन, त्यही भएर हाम्रो आन्टीले चाहिँ आमालाई हस्पिटल लिएर जानुभएको छ। अनि म चाहिँ यहाँ आन्टीको रक्सी यहाँ बसेर चाहिँ 3 बान पार्नुपर्ने अरे, 2 बान उत्रिसक्यो, अब 1 बान बाँकी छ। अनि हामी चाहिँ यो रक्सी पारिसकेर उत्रिसकेर खानासाना खाएर हामी आज चाहिँ फिल्म हेर्न जाँदैछौँ। कुन फिल्म भन्दाखेरि दयाहाङको फिल्म अस्ति फ्राइडे ऊ भएको छ नि त, रिलिज भएको छ नि त घर ज्वाइँ, अनि त्यो हेर्न भनेर जाँदैछौँ। म चाहिँ अहिले यहाँनिर मूल घरमै छु। यो चाहिँ मेरो मूल घर भयो होइन, टक्कसँगले। अनि मेरो घर चाहिँ उतो उतो घर हो, अनि जानुपर्ने छ। मम्मी पनि उहाँ घरमा रक्सी नै पार्नुहुँदैछ, जाँड पकाउनु हुँदैछ। हाम्रो यहाँनिर सबैजना हो जाँड रक्सी पकाउने। अनि अब हाम्रो यहाँ तराई हो नि त, तराईतिर त्यति उयो दाउरा हुँदैन। अनि हाम्रो आन्टीहरूले, हाम्रो मम्मीहरूले चाहिँ यसरी भुसे चुलोमा रक्सी पार्नुहुन्छ। यहाँ चाहिँ भुस भर्ने हो, काठको भुस हुन्छ, त्यसलाई भर्ने हो। यो काठको भुस भरि बनाएपछि ट्याक्कैसँगले 3 बान रक्सी टक्रक्क उत्रिँदो रहेछ। यहाँ अब पानी तातिसक्यो, पानी फाल्नुपर्ने हुन्छ। 2 बान रक्सी अलरेडी उत्रिसक्यो। अब यो चाहिँ 3 बानको रक्सी हो, एक पानी हुँदैछ भर्खर। अब यो एकछिन बाद अब पानी तातिन थालेपछि फटाफट फटाफट भइहाल्छ क्या यो रक्सी त। यसरी पानी यहाँ हाल्छ, टक्कसँग यसरी फ्याँक्नु पर्ने हुन्छ। अनि पानी छ नि, मैले भरेँ नि यहाँ अघि मोटर खोलेर पानी। अनि यो चाहिँ यहाँनिर भित्र चाहिँ एउटा नानी राखेको हुन्छ भाँडो। यहाँ हामीले यसरी पानी, चिसो पानी लगाउनु पर्छ यहाँ माथि। यहाँनिर बातामा, यसलाई भन्छ बाता, यो माथिको भागलाई भन्छ बाता। यहाँ चाहिँ चिसो पानी हुन्छ। अनि यो तातेर यहाँभित्र चाहिँ एउटा सानो माटोको भाँडा हुन्छ। त्यो माटोको भाँडामा चाहिँ माथिदेखि टक्कसँगले पानी तातेको पानीको चाहिँ त्यो भ्यापर जस्तो भएर निस्किन्छ क्या, टक्क झर्छ क्या। अनि यहाँ तलमुनि चाहिँ जाँड हुन्छ। यदि हजुरहरूले अहिलेसम्म रक्सी पारेको देख्नु भएको छैन भने फर इन्फर्मेसनै भनेको, नत्र त प्रायः अब सबैलाई थाहा नै भइहाल्छ। हामी मतवालीहरू त, हामी त अब जाँड रक्सी पारेको देखेरै हुर्केको हो नि त। कतिपय साथीहरूलाई थाहा हुँदैन नि त रक्सी कसरी पार्छ भनेर। That's why for information भन्दै आएँ मैले चाहिँ, फेरि जानै पल्टेन भन्नु होला है। अरे आन्टीहरू घर आइपुगेर खाना पनि बनाउन थालिसक्नुभयो। छिटो छिटो भात पकाउनु, भरे जानु ढिलो होला फिल्म हेर्न जान। आन्टीहरूकोदेखि घर जाँदैछु। हाम्रो मम्मी ड्याडी घरमा के के गर्नुहुँदैछ पनि, अघि पनि आएर घरबाट गएको जानु चाहिँ। मम्मी के गर्नुहुँदैछ? यो चाहिँ हाम्रो पसल, यहाँ चाहिँ रह्यो हाम्रो पसल। अनि हाम्रो यहाँनिर कस्टमरहरू, ठुलडेडीहरू।
आम्मा हो, के खान्छस् हौ सुचाप्यौ?
किन बाजे?
के भयो यसले भिडियो?
नदेखाऊ, लाज हुन्छ नि फेरि म।
मासु भात खान्छु बाजे।
होला देखाउनलाई।
होइन, हाम्रो मम्मीको चाहिँ यहाँ पाक्दैछ रक्सी। मम्मी पानी तात्यो, मम्मी पानी फ्याँक्दिनु, पानी तातिसक्यो त लु निकाल्नु। यो हेर्नु, म त्यहाँ जाँड हेरिदिन्छु। हाम्रो मम्मीको चाहिँ यहाँनिर जाँड पाक्दैछ जाँड। अनि यहाँ छ हाम्रो मम्मीको सिकुटी। हाम्रो मम्मीले चाहिँ यहाँ पसलमा सिकुटीहरू पनि बेच्नुहुन्छ नि त, सिकुटी तोङमाहरू। अनि राम्रो राम्रो दाउरामा, ओ my God, धुवै धुवा। हजुरहरूलाई म यहाँ हाम्रो खेतमा रोपेको धान देखाउँछु ल, कस्तो दामी देख्छ सबै। अस्ति रोपिसक्नु भयो नि त, यतातिर चाहिँ हरियो देखिएको छ। यहाँ हेर्नुहोस् है त, पुरा हरियो भइसकेको छ सबै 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 हरियो। ऊ पर चाहिँ हाम्रो सङ्गीता भाउजूहरूको घर छ, ऊतिर ऊ परतिर चाहिँ। अनि यतातिर चाहिँ सतार भन्छ क्या हाम्रोतिर त, सतार भनेको थाहा पाउनुहुन्छ हजुरहरू। उनीहरूको चाहिँ उपरतिर जग्गा हो, उनीहरूको चाहिँ होली होली हो नि त, अलिक गहिरो गहिरो छ। अनि त्यतातिर चाहिँ अब पानी अलिक सुकिसकेपछि रोप्छन्, त्यही भएर उपर बिउ काट्दैछन् रोप्नुको लागि। हाम्रोतिर चाहिँ यतातिर जङ्गल हुँदैन, अनि सखुवा त्यति देख्न पाउँदैन। मैले अस्ति मेरो नन्दहरूलाई अस्ति मैले भिडियोमा पनि भनेको थिएँ, हाम्रोतिर त सखुवै पाउँदैन, सखुवा देख्ने मान्छे भाग्यमानी भनेको थिएँ नि। हामी लक्की छौँ किनभने सखुवा चाहिँ यहाँ छ है, यति हो सखुवाको बोट भनेको चाहिँ त्यही हो है। यो दुई बोट छैन, अरू कतै पनि सखुवा छैन, जङ्गलै छैन हाम्रोतिर, जङ्गलै हुँदैन। त्यो परलाई भन्छ तारीको बोट भन्छ, तारीको बोट। यसको चाहिँ फल पनि खान्छ, अनि अर्को रक्सी मतलब त्यसको त्यो झोल हुन्छ, त्यो चाहिँ मापिन्छ अरे खायो भने, त्यो पनि बनाउ, त्यो पनि झर्छ त्योबाट चाहिँ। हाम्रो मम्मीको ओहो हो जाँड चलाउनु पर्ने, जाँड चलाउने कहाँ पो छ हौ, के पो भन्छ जाँड चलाउने, यसलाई चाहिँ भन्छ दाबिलो। अब यसले जाँड चलाउनु पर्ने हुन्छ, यसरी जाँड चाहिँ चलाउनु पर्छ है। यो चाहिँ बाँसको हो पुन्यु, यसरी चलाउनु पर्छ जाँड। यो चलाएर टक्क छोपिदिनुपर्छ। यो भर्सिसक्यो ट्याक्कै। यसलाई पकाउने तरिका चाहिँ माम हामीले ट्याक्कै खाना पकाए जस्तै है, यो चाहिँ त्यस्तो साह्रो छैन पकाउनु। हामी चाहिँ यहाँ फटाफट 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 गरेर फिल्म हेर्न जानुपर्ने, त्यही भएर म यहाँ त्यो मम्मीलाई आन्टीलाई त्यही भएर सघाउँदैछु। हाम्रो मम्मी चाहिँ जानुहुन्न, म नै गराउनु नि। बाजे मासु लिन आउनुभएको छ क्या, हाम्रो घरमा चाहिँ मासु पनि बेच्नुहुन्छ हाम्रो मम्मीहरूले, स्टक ल्याइराख्नुहुन्छ। अनि यहाँदेखि चोक अलिकति टाढो छ नि त, अनि त्यही भएर हाम्रो मम्मीहरूले चाहिँ मासुहरू चाहिँ घरमै बेच्नुहुन्छ। यसरी सिक्युरिटी पनि बेच्नुहुन्छ, मासु पनि बेच्नुहुन्छ, रक्सी पनि बेच्नुहुन्छ, तुम्बा पनि बेच्नुहुन्छ, किराना पसल पनि छ। हाम्रो मम्मीहरू चाहिँ एकदम व्यापारी बिजनेसम्यान मम्मी र ड्याडी। अहिले घरमा चाहिँ हाम्रो मम्मी ड्याडी मात्रै बस्नुहुन्छ नि त। नितु र अनु मेरो दुईवटा बहिनीहरू चाहिँ काठमाडौँ बस्छन् उनीहरू पढ्नुको लागि। अनि यहाँ चाहिँ मम्मी र ड्याडी मात्रै हो। म चाहिँ कहिले काहीँ आउँछु, एक दुई दिन बस्छु गइहाल्छु। यहाँ चाहिँ मम्मी ड्याडी मात्रै हो। जे भए पनि जसो भए पनि लास्टमा भनेको बुढाबुढी मात्रै हो बस्ने है। हामी छोराछोरी बढेर हुर्केर अब आफ्नो गरी खान हिँडिहाल्छौँ। हामी छोरी मान्छे बेगेर छोरीहरू बेगेर गइहाल्छौँ। अब छोराहरू पनि बस्छै भन्ने चाहिँ हुँदैन, किनभने अब अहिलेको जमाना भनेको चाहिँ कस्तो छ भने कमाउने आफै कमाउने, अब कमाउँदाखेरि त्यही ठाउँमा बसेरै कमाइन्छ भन्ने हुँदैन क्या। अब कहिले कता जानुपर्ने हुन्छ, कहिले कता जानुपर्ने हुन्छ, त्यही हो। लास्टमा बुढाबुढी, हाम्रो पनि बाबा मम्मी मात्रै हुन्छ। त्यही भएर म चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ आउने गर्छु। मेरो पनि फेरि यहाँदेखि टाढो नै छ नि त। यहाँ अब स्कुटीमा मलाई 3 घन्टा लाग्छ आउनु, अनि ननस्टप कुदायो भने उदयपुर बेल्टार भयो हाम्रो मोरङ, मोरङ सुनसरी उदयपुर यस्तै छ है, यस्तै छ हाम्रो गाउँघरमा चाहिँ माइत। हामी चाहिँ अब यतिखेर टक्कसँगले फिल्म हेर्न जाँदैछौँ। फिल्म चाहिँ हामी हजुर होइन हौ, हामी फिल्म चाहिँ दमकको डिम्याक्स हलमा हेर्न आँटेको छौँ। डिम्याक्स जुन चाहिँ नेपाल अधिराज्यभरि त्यो एउटै मात्र छ अरे दमकमा।
खोर्सानी लिएर आइज भनेको है।
हामी त्यहाँ जान आँटेको। यहाँ बाजे हाम्रो एकजना, एउटा गाडी यहाँ छ, अनि हाम्रो यहाँ दुईजना आन्टी र भाउजू हुनुहुन्छ। हामी यहाँ दुईजना जाने, बाजेहरू त्यहाँ दुईजना जानुहुन्छ। लु
पसिना चुन थाल्यो तेरो।
अहिले पसिना चुहिन थाल्यो, अब एसीमा गएर फिल्म हेर्नुपर्छ सर। र अब हामी एकैचोटि दमकमा भेट्छौँ है त। दमक डिम्याक्स सिनेमा हल तपाईँलाई देखाइदिउँ न, यहाँ रहेछ। अनि हामी चाहिँ यहाँ my aunt, हाम्रो आन्टीको यहाँ सर राख्नु पर्यो अरे, सर राख्दैछौँ। भाउजू र बाजे चाहिँ उपर हुनुहुन्छ। के गरेर पकाउनु भएको त्यो ओह्रालो बनाएर
यसरी आउनु पर्यो नि त होइन।
भाउजू र के अरे बाजे चाहिँ उपर हुनुहुन्छ। हामी दुईजना चाहिँ यहाँ जाँदैछौँ भर्खर आइपुगेर। ए फेरि चाबी राख्नु पनि चाबी हातै। अब हामी चाहिँ हेर्ने घर ज्वाइँ। म चाहिँ यहाँ फर्स्ट टाइम आएको, यहाँ रहेछ यो डिम्याक्स भन्ने चाहिँ रहेछ बक्स अफिस। यहाँबाट टिकट काट्ने, तर हामीले चाहिँ अनलाइन काटिसकेको छौँ। माथि हो हल चाहिँ बाजे, हल चाहिँ माथि हो।
सबभन्दा टप।
अब जाउँ न त माथि गएर फोटो सोटो खिच्नु परेन,
आधी घन्टा बाँकी छ, बस्नु मिल्दैन।
पस्नु मिल्दैन होइन, मतलब बाहिरतिर फोटो खिच्ने ठाउँ छैन कि एकैचोटि एन्ट्री गर्ने हो?
छिटो एन्ट्री भिडियो होइन, फोटो पनि खिच्नु पर्छ।
यति हामी चाहिँ एन्ट्री गरिसक्यौँ, यहाँबाट चाहिँ क्लिन भइसकिसक्यौँ। अब हामी एकछिन यहाँ फोटो सोटो खिच्छौँ। यहाँ घर ज्वाइँ, यहाँ फोटो खिच्न आउनु लु भाउजूहरू। अब हामी यहाँ फोटो खिच्ने है। चाहिँ एन्ट्री गर्दैछौँ।
9, 10, 11, 12 हाम्रो यहाँ 12 यहाँ बाजे।
यो माथिको चाहिँ काट्नु पर्छ नि।
फिल्म हल चाहिँ यस्तो रहेछ यहाँको। यहाँ हो एकजना। हामी चाहिँ बस्दैछौँ हाम्रो सिटमा। फिल्म स्टार्ट हुन्छ 12, फिल्म चाहिँ 2:12 देखि छ। हामी चाहिँ अहिले कति बज्यो? 2 कति भयो? के अरे 2:08 बजी सुरु हुन्छ।
2 8
हामी चाहिँ सबैजना ल अब रेडी हो नि हेर्नु।
2 ट्रेलर सुरु हुन्छ।
अहिले चाहिँ हाफ टाइम भएर सबैजना निस्किनुहुँदैछ। आज हाम्रो भाउजू के अरे फिल्म हेर्दा निदाउने मान्छे पनि यहाँ निदाउनु भएको छैन। भाउजू कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
अब हामी चाहिँ एकछिन बाहिर निस्किनु भन्नुहुँदैछ बाजेले। बाहिर निस्किन्छौँ एकछिन अनि फेरि आउँछौँ। दामी छ फिल्म, दामी। चाहिँ अब केक र पपकर्न बोकेर जाँदैछौँ। अब यसो गर्नु पऱ्यो नि आन्टीलाई। यति भिड छ, यति भिड छ, यति भिड छ, यति भिड छ। यहाँ वानमा यतापट्टि।
ल्याएको छ नातिनी?
हजुर यहाँ चाहिँ दुईवटा ल्याएको।
प्लास्टिक कतिवटा ल्याउनु?
ए चारवटा ल्याउनु?
ए हुन्छ म चम्चीले खान्छु चम्चीले खान्छु।
तपाईँहरू खानु, म यस्तो खान्छु। हजुर। अब हाम्रो चाहिँ हाफ टाइम भने पनि फिल्म चाहिँ स्टार्ट भइसकेको छ। अब हामी चाहिँ खाजा खाँदै हेर्ने।
A1 Bricks, जसले तपाईँको कडा मेहनतको कमाइलाई तपाईँको सुन्दर निर्माणलाई बलियो।
बाजे पुरा खाए हुन्छ कि कति चाट्नु भएको बाजे? फिल्म सक्यो सक्यो, फिल्म झन्डै रुइयो।
मरेर त
फाइनली फिल्म कस्तो लाग्यो त?
दामी छ।
दामी लाग्यो? भाउजूलाई कस्तो लाग्यो? राम्रो लाग्यो? मलाई पनि दामी लाग्यो, रुए पनि म त एकछिन। बाजे
दामी।
फिल्म दामी लाग्यो? घर ज्वाइँ हेर्न आउनुहुने चाहिँ यस्तो धेरै कति धेरै हुनुहुन्छ। के भयो अरे? गर्मी भयो? भित्र एसीमा चिसो भएर हेरेको फिल्म, बाहिर निस्केको त हप तातो न तातो, पुरा गर्मी भयो। चढौँ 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 लिफ्टमा, चढौँ लिफ्टमा। हामी चाहिँ तल हिँडेको। यो चाहिँ रहेको छ हाम्रो दमकको के चोक भन्छ यसलाई, अनि आकाशे पुल चाहिँ ऊ त्यहाँ पर छ आकाशे पुल, हाम्रो दमकको आकाशे पुल। यताबाट चाहिँ उलाबारीबाट आउँछ अनि यो बाटो चाहिँ ऊ यो बाटो चाहिँ काकरभिट्टा जान्छ। अनि यहाँ पसलमा चाहिँ हाम्रो आन्टीहरू बोजूको लागि म्याक्सी रोज्नु खोज्नु हुँदैछ। म्याक्सी बोजूलाई म्याक्सी चाहियो अरे, अनि म्याक्सी हेरेको हेरे हुनुहुन्छ। वान पिस कि चाहियो कि म्याक्सी चाहियो अरे? लु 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 लु, आज रात पार्ने रहेछन् एउटा एउटा बोजूको लागि यहाँ जामा छानिँदैछ।
यो चाहिँ नातिनीले छानेको है यो सबै।
कुन कहाँ मैले छानेको? म छानेको छुइनँ। हाम्रो चाहिँ बोजूको 1 मन्थ पछाडि डेलिभरी छ नि त, त्यही भएर यस्तो यस्तो लुगा लाउनु पर्ने हुन्छ अहिले। त्यही भएर यहाँ बाजे, यहाँ हुनेवाला बाउ हाम्रो बाजे एकदम आफ्नो श्रीमतीको लागि चाहिँ खोजिदिएको खोजिदिएको हुन्छ लुगा क्या।
यो पनि च्यातिसक्यो,
यतिको चाहिँ हुनु पर्यो होइन बाजे?
यो पनि लगाएको तर च्यातेको छ, यो पनि च्यातिसक्यो हजुर।
बाजे यतिको बाउ चाहिँ हुनुपर्ने हुन्छ अहिलेदेखि नै। पुरा केयर गर्नुहुन्छ नि त हाम्रो बाजेले बोजूलाई।
ए
अब 1 महिना मात्रै बाँकी छ हाम्रो बोजूको चाहिँ, 1 महिना मात्रै बाँकी छ। बाजे चाहिँ अब यहाँ खाजा खान जाउँ भन्नुहुँदैछ कि अघि बाजे पपकर्न नकिन्नु न, म खाँदिनँ क्या, भरे रुच्दैन खाजा भनेको, भरे त थोरै पैसा लाग्छ भनेर बाजेले हतार हतार पपकर्न यति खुवाउनु भयो किनेर। अब यहाँ अहिले भुँडी डम्म भइरहेको छ बाजेहरू नि त्यहाँ। हामी खाजा खान जाने होइन आन्टी? ल अब खाजा खाने हिँड्यौँ है हामी।
भरे खाजा खाएको भिडियो आउँछ।
ल हिँड्नु हिँड्नु। अहिले यहाँ दमकको भाटभटेनी आइरहेछौँ। यतादेखि हामी चाहिँ यहाँ अब सपिङ गर्नु, के सपिङ भन्दा पनि बाजे बोजूलाई हर्लिक्सहरू अनि के केहरू त्यो लगिदिनु पर्ने छ, त्यही भएर हामी चाहिँ यहाँको अब हामी यहाँ सपिङ गरेर जान्छौँ। लु लु फटाफट हेरिहाल्नु के के लाने हो।
हर्लिक्सहरू कता पो छ?
म त खानेकुराको मात्रै होला।
हामी चाहिँ यहाँ अब हेर्दैछौँ हर्लिक्स कहाँ छ भनेर, कुन डिपार्टतिर छ भनेर। पुरा घुमाइ घुमाइ यता रहेछ, यता। आन्टी निकाल्नु त यहाँ हर्लिक्स 1 केजीको। खान्छ आन्टी हर्लिक्स? उयो ऊ 1 केजी त होइन, आधा केजी त्यो।
1 केजीको हो त, 1 केजीको निकाल, 1 केजीको हो त्यो।
1 केजी ठुलो हुन्छ। अब उयोहरू आलमन्ड्सहरू कहाँ पाउँछ अब त्यो हेर्नुपर्छ। सब सुन्तला ए यहीँ रहेछ। यस्तो भनेको क्या यो आपा आमाहरूलाई यस्तोहरू खायो भने चाहिँ हुन्छ क्या अलिक। हामी चाहिँ अब बाजेको लागि किन्दैछौँ, एकछिन राख्नुपर्छ। यहाँनिर यो बिटरुट पनि रहेछ, बिटरुट पनि लाँदैछौँ बाजे बोजूको लागि। किन आतिनु भएको अब यति सपिङ गर्ने सर? अनि अब हाम्रो घर जाने। हाम्रो झोलाहरू खै, हाम्रो झोलाहरू देखाइदिनु त। सपिङ त्यति त्यति गऱ्यो, अब घरतिर जाने खाजा खाएर। बाजे कसरी अरे त्यो?
यो 380, 400 रुपियाँ किलो, 380 रुपियाँ।
ए साउजी मलाई झोला नदिने? साउजी त कस्तो झोला दिने बिर्सिनु भएको हौ?
कति छ
कता कता हौ?
कता कता है पखना।
हामी घुम्न आएको, हामी पनि
अनि केबाट आइसियो होइन,
स्कुटीमा। तपाईँ कहाँ आइपुग्नु?
म यतातिर हेर्नु आएको थिएँ, अनि त्यति बुझेर यहाँ हिँड्नु भने अचानक आइपुगेको।
देखिँदैन त।
ल ल ल लु घुम्नु।
यता फर्किरहेको, यता यता न यता भएको छु म।
अब जानु यता।
सिटी छ सिटी।
यो हजुरको यो कसको?
कति पर्यो अरे यो अन्डा यो मेरो कसरी
यो मेरो। ए 154। 154 कसको?
सिक्का पनि सिक्कै छ।
यहीँ राखेको छु, वेट गरेरै हो।
किनेर घर जाँदैछ।
गुड, यतिको चाहिँ हुनुपर्छ है, होइन? युट्युबमा त
अब घर फर्किन आँटेको हामी।
अब
एकैचोटि भरे के गरेको आउँछ अरे भिडियो। भरे एकैचोटि नास्ता खाएको भिडियो आउँछ। स्कुटी लिन जानु।
अब हामी चाहिँ यहीँ नै कुर्लाबारीमा गएर हामी खाजा खान्छौँ। यहाँनिर डिजायर क्याफेमा आएको छौँ। सरप्राइज चाहिँ कसलाई दिने?
छैन त्यसलाई नि।
सरप्राइज बहिनीलाई अरे।
नमस्ते।
ल ल अहिले आयो, अहिले ढोग्नु अहिले।
कसम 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 कसम।
होटेल थियो उपर हिँड्नु न, फोटो पनि खिच्न ऊ हुन्छ क्या। यहाँ चाहिँ हाम्रो बहिनी काम गर्छिन्, हाम्रो फुपू माइली फुपूको छोरी। अनि हामी चाहिँ अस्तिदेखि आउनु खोजिरहेको थियौँ। अनि यहाँ मेरो माइली आए भन्दै मेरो भ्लगमा
हाई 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 भन्नु अरे।
मेरी बहिनी। अब हामी यहाँ खान्छौँ। के के छ तिम्रो क्याफेमा? लु भनिहाल है, टङ्की डङ के के छ?
मेनु दिनु के के मनपर्छ ल अर्डर गर्ने हेरेर।
हाम्रो यो हट चिकन विङ्स आइसक्यो। अनि यहाँनिर चाउमिन आइरहेछ। अनि हाम्रो यहाँ बाजेको अझै बिरयानी आउनु बाँकी छ, त्यही भएर we are waiting for biryani. अनि आएपछि बिरयानी आएपछि मात्रै खाने, त्यही भएर हामी चाहिँ यहाँ गरेर बस्दैछौँ, यतै थुक्निले बस्दैछौँ। हेर्नु भाउजू हाँसेको। अनि यहाँ अगाडि छन् मिठो मिठो बास्ना आउँदैछ नि यहाँ गरेर नि थुक्निले बस्छन् त। अनि खाना मन परिसक्यो अब।
सकिँदा आइपुग्ला भेट्न दिने
के अरे के अरे बाजे?
एक्लै हुनुहुन्छ होला हौ भरे फेरि सबैको सकिएला भनेर।
के खानु?
वारमा होइन, वारमा उयो ट्राई गर्नु खोजेको के चिन्नुभयो?
बिरयानी बाँड्नु
हाम्रो पाँचजना वाला छु।
यहाँबाट चाहिँ हुने रहेछ, यहाँबाट।
वारमा पेस्नु पर्ने भयो।
कस्तो छ बिरयानी?
कमेडी हुन्छ एकदम दामी।
दामी लाग्यो? यो पनि चिकन विङ्स दामी लाग्यो।
अचार नखानु भएको अङ्कल? अचार नखानु भएको है?
Let me have.
मैले वाइन किन नखानु भएको? आधा दिनु छ त।
हामी चाहिँ खानपिन गरिसकिसकेर अब चाहिँ घर जाने तयार गर्दैछौँ। अब खानासाना खाएर सब सफा चट गऱ्यौँ। अब सफा चट भइसक्यो। अब चाहिँ हामी घरतिर जान्छौँ। सफा चट गरेर अब घरतिर जान्छौँ। हामी एकैचोटि घरमा भेट्छौँ होइन अब कि?
लास्ट इन्डिङ
चुरा नकिने चुरा।
चुरा न सुरा।
साउनी चुरा लगाउनु पर्यो नि मेरो मम्मी र आन्टीलाई, माइली आन्टी र मम्मीलाई।
क्यामेरा लग्दैन नलग।
आजको घर ज्वाइँ फिल्म चाहिँ मलाई एकदम मन पर्यो। एकछिन लास्टमा रोएँ पनि इन्डिङमा। अनि हामी चाहिँ अब फिल्म स्लिम हेरेर एकदम अब फिल्म हेरेर भावुक पनि भयो। त्यसको बादमा खाजासाजा खाएर घर सर आउँदा झन्डै कति आज पनि 7:30।
विशेष एक्टरहरू चाहिँ को को हुनुहुन्छ?
हाम्रो यहाँ दाइ चाहिँ यहाँ मलाई क्वेसन गर्नुहुँदैछ क्या यहाँनिर।
विशेष एक्टर चाहिँ को को हुनुहुन्छ यसो हजुरले?
अभियसली मेन हिरो भनेको हाम्रो दयाहाङ राई, मिरुना मगर। दयाहाङको फिल्म आयो कि रिलिज भयो कि हामी त हेर्न गइहाल्ने। अस्ति फ्राइडे रिलिज भएको, अब आज सन्डे गएर हेऱ्यो होइन। मलाई चाहिँ अब दयाहाङको फिल्म सबै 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 मनपर्छ। उसको फिल्म प्रायः सबै मैले हेरेकै हुन्छ होइन।
यो भिडियोहरू चाहिँ युट्युबमा नलाऊ है, फेरि हिट हुन्छ।
किन?
हिट हुन्छ।
अनि अब आजको दिन पनि यसरी नै बित्यो मेरो माइती घरमा। आज पनि म माइती घरमै छु होइन। अब आज पनि घुमघाम गरेर बित्यो। भोलि चाहिँ हाम्रो अब उता मङ्गलबारे शनिबार मङ्गलबारे जाने हाम्रो प्लानिङ छ होइन। अब भोलि के हुन्छ। अब हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद भन्दै, thank you for watching. Don't forget to like, comment, share and subscribe.
तिमी अगाडिको पाठै पुरा गरेको छैन।
Bye bye.